खारा भन्ने ठाउँमा पुग्यो। खाराबाट माथि साखरा भन्ने ठाउँमा पुग्नलाई झन्डै 9 घन्टा लाग्यो। अनि बाटो सजिलो होइन। अब हामी यहाँ काठमाडौँमा अलिकति हिँड्नु पर्यो भने के भन्छ साधनहरू उपयोग गर्छौँ, तर त्यहाँ एकदमै भिरको बाटो, अनि भित्तातिर समातेर हिँड्नुपर्ने, छेउतिर समात्ने कुरो केही पनि छैन। अनि खुट्टा चिप्ल्यो भने सिधै भेरी खोलामा, भेरी खोलाबाट सिधै स्वर्गभन्दा उपाय केही पनि छैन। त्यस्तो ठाउँमा हामी पुग्यौँ। अनि त्यहाँ सङ्गति गरियो, त्यहाँ भेटघाट गरियो। अनि एकदमै विकट ठाउँमा, त्यस्तो ठाउँमा हामीले विशेष गरी काठमाडौँ भेली बाहिर जहाँ दुर्गम क्षेत्र छ, जहाँ सुसमाचार पुगेको छैन, त्यो ठाउँमा हामीले चाहिँ सेवकाई गरेको कारणले अलि व्यस्त व्यस्त भइराखेको कारणले गर्दा म यहाँ बेला बेलामा मात्र निस्किन पाइराखेको छु। तर महासङ्घमा जबसम्म म सुरुदेखि नै थिएँ, महासङ्घको एकदमै माया लाग्छ। महासङ्घमा बिचबिचमा विभिन्न उतार चढाव, विभिन्न समस्या, बाधा विघ्न आए पनि महासङ्घ महासङ्घ नै हो, महासङ्घ नै रहिरहेको छ। आमेन। अनि म तपाईँहरूको बिचमा आज अन the स्पोटै भनौँ, आउँदा आउँदै यहाँ हाम्रो वडाध्यक्ष सरले ल है सेयरिङ गर्नु भन्नुभयो। यहाँ भरे उक्लिँदा उक्लिँदै अन the spot मैले तयारी गर्नु पऱ्यो, तैपनि परमेश्वरले हामीलाई सधैँ तयार राख्नुहुन्छ। र म तपाईँहरूको बिचमा परमेश्वर वचन कलस्सीको पुस्तक 3 अध्यायको 3वटा पद मात्र पढ्छु। यहाँ हेर्न सक्नुहुन्छ, कलस्सी पुस्तक 3 अध्यायको 1 देखि 3 पदसम्म, जी उठेका छौँ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। किनभने तिमीहरू मरेका छौ, तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। आमेन। यहाँनिर पावलले कलस्सीमा भएका मानिसहरूलाई अथवा प्रभुलाई चिन्ने मानिसहरूलाई नै पावलले चाहिँ यहाँनिर उनीहरूको कमजोरी के हो, त्यो कमजोरीबाट कसरी उनीहरू माथि उठ्न सक्छन् भन्ने विषयमा चाहिँ पावलले यहाँ सिकाएको कुरा हो। अनि विशेष गरी त्यो समयमा कलस्सीमा भएका मण्डलीहरूले चाहिँ माथिको कुराको खोजी खासै गरेका छैनन् अथवा माथिको कुरामा मन खासै लगाएका छैनन्। माथिको कुरा भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ परमेश्वरको कुरा, अथवा परमेश्वरको कुरा भनेको के हो त भन्दा यो परमेश्वरको वचन हो। अनि यही नै हो माथिको कुरा। परमेश्वरले माथिबाट दिएको कुरा यो हो। जुन चाहिँ कलस्सीको मण्डलीलाई लेखेको पत्र आज हामीहरूको बिचमा आउनुको कारण त्यो कलस्सीको मण्डली मात्र सीमित नभएर, यो कलस्सीको मण्डली मात्र भएको भए त्यही सीमित हुन्थ्यो, त्यही नै त्यतिखेर सिद्धिन्थ्यो होला। तर आज संसारमा पुग्नु कारण के भन्दा परमेश्वरको वचन के छ? जीवित छ।
आमेन।
अनि जीवित कुरा चाहिँ जहाँ पनि पुग्न सक्छ। त्यस कारणले परमेश्वरको वचन जीवित छ। अनि जीवित वचन चाहिँ परमेश्वरको हो। अनि यही कुरा हो माथिको कुरा, यसैमा तिमीहरूले खोजी गर भनेर भनेको छ।
हालेलुया। हालेलुया।
माथिको कुरामा जब हामी मन लगाउँछौँ नि, अनि हामीहरूलाई कुनै पनि कुराको समस्या छैन। यहाँ दुईवटा कुरा भनेको छ, दुईचोटि दोहोरिएको छ, तीनवटा खण्डमा पनि एउटै शब्द। पहिलो कुरा हामी ख्रीष्टमा जी उठेकाहरू, त्यसो भन्दा हामी कुनै दिनमा संसारमा मरेका थियौँ अथवा हामी परमेश्वर नपाउँदा हामी मरेकै हौँ, तर हामी जी उठेका छौँ अथवा उहाँमा नयाँ भएका छौँ, बाँचेका छौँ। अनि हामी बाँचेका मानिसहरूले चाहिँ माथिको कुरामा खोजी गर्नुपर्छ। अनि माथिको कुरा खोजी गर्न यहाँ तल अर्को कुरा के भनेछ, एउटा माथिको कुरा खोजी गर, अनि दुई पद भन्छ माथिको कुरामा मन लगाऊ। यहाँ दुईचोटि दोहोरिएको छ, एउटा खोजी गर्ने, एउटा मन लगाउने। खोजी गर्ने भनेको परमेश्वरको खोजी गर्ने, अनि खोजिसकेपछि त्यसमा मन लगाउने, त्यसमा तन मन लगाउने, त्यसमा लागि पर्ने। अनि कलस्सीमा भएका मण्डलीहरूको समस्या चाहिँ माथिको कुरा नखोजेको कारणले, परमेश्वरमा मन नलागेको कारणले उनीहरूमा समस्या आइराखेको छ। अनि आज हामी परमेश्वरका जनहरूको बिचमा पनि समस्या आउनुको कारण माथिको कुराको खोजी गर्न सकिरहेका छैनौँ, अथवा परमेश्वरको नजिक हुन सकिरहेका छैनौँ, अथवा परमेश्वरमा मन लगाउन सकिरहेका छैनौँ। त्यस कारणले तपाईँहरू मेरो बिचमा जहिले पनि समस्या भइराखेको छ। हामीले समस्या आउनुको कारण खास हामीले तलका कुराहरूको मात्र खोजी गरेका छौँ, तलको कुरामा मात्र मन लगाएका छौँ, परमेश्वरको नजिक हुन सकेको छैन अथवा येशू ख्रीष्टमा हामी स्थापित हुन सकेको छैनौँ। जब हामी येशू ख्रीष्टमा स्थापित हुन्छौँ अनि उहाँमा जग बसालिएका हुन्छौँ, अनि हामीलाई कुनै पनि कुराको समस्या हुँदैन। समस्या त्यहाँनिर छ जब हामीले माथिको कुराको खोजी गर्दैनौँ अथवा येशू ख्रीष्टमा मन लगाउँदैनौँ अथवा येशू ख्रीष्टमा हामी आफै स्थापित हुन सकेको छैनौँ भने अनि हाम्रो जीवनमा जहिले पनि समस्या आउँछ। अनि हामीले वरिपरिका कुराहरू मात्र खोजी गरेका छौँ, पैसाका खोजीमा छन्, पैसामा मन लगाएका छन्, मान सम्मान कमाउने कुरामा मन लगाएका छन्। कतिपय प्रभुलाई चिनिएका व्यक्तिहरूले पनि पर स्त्रीमा मन लगाउँछन्, पर पुरुषमा मन लगाउँछन्, विभिन्न कुरामा मन लगाउँछन्। तर येशू ख्रीष्ट जसमा मन लगाउनु पर्ने हो त्यहाँ मन लगाउन सकिरहेको छैन। त्यस कारणले एउटा घटना दाउद र गोलियतको विषयमा हेऱ्यो भने जब दाउदका दाजुभाइहरूलाई साउलले सँगै राखेर लामो समय तालिम दिएका हुन् लडाइँ लड्नको लागि, अनि साउलको सबै सिपाहीहरू सबै तयारीमा थिए। राजाले सबै कुरा तयारी गरिरहेको थियो पलिस्तीहरूसँग लड्नको लागि। तर जब गोलियत उनीहरूको नजिक आयो नि, त्यतिखेर साह्रै डराएका छन्। डराए मात्र भने साह्रै डराएका छन्। न साउलले आँट गर्न सकेको थियो, न उनका सेनाहरूले आँट गरेका छन् उसँग लड्नको लागि। अनि 40 दिनसम्म गोलियत र पलिस्तीहरूले उर्दी गरे, मसँग लड्नको लागि आओ इजरायलीहरू, को तयार छ मसँग, जो सिङ्गल सिङ्गल भन्न थाले होइन, सिङ्गल सिङ्गल लड्न आओ, अनि जसले मलाई जित्छ म तिमीहरूकै र मेरा मानिसहरू पनि तिमीहरूको नोकर भएर बस्नेछौँ। अनि यति मात्र च्यालेन्ज दिएन, साउल र इजरायलीहरूलाई तिमीहरूलाई मारेर टुक्रा टुक्रा बनाएर चराहरूलाई खुवाउँछु, कुकुरहरूलाई खुवाउँछु, विभिन्न भाषाहरू नराम्रा शब्दहरू गाली गर्दाखेरि त्यहाँनिर जब दाउदले यो कुरा थाहा पाए, दाउद कुनै तालिम पाएको व्यक्ति होइन, गोठालो के तालिम हुन्छ, के शिक्षा हुन्छ? सबैभन्दा केही पनि नभएको व्यक्ति नै गोठालो हुने। गाउँमा छोराछोरीहरू पढ्न सक्छ जहाँ गोठालो भनेर पढाइन्छ, पढाउन सक्छ जहाँ गाई चराउनु होइन, बाख्रा चराउनु, त्यो केही पनि नभएको व्यक्ति हो। उसँग खुबी पनि छैन, क्षमता पनि छैन, तालिम पनि छैन, केही पनि छैन। तर दाउदले एउटा महत्त्वपूर्ण कुरा के भनेको छन् भन्दा, जब गोलियतलाई देखे अनि त्यहाँनिर लड्नलाई तयार भए, त्यसपछि दाउदले गोलियतलाई भनेको छन्, तँ मसँग लड्नको लागि भाला, छर्रा, वर्षा, विभिन्न हात हतियार सेना लिएर आएको छस्, तर म तँसँग लड्नको लागि परमप्रभुको नाउँमा आएको छु। आमेन।
Yes. Hallelujah.
परमप्रभुको नाउँमा मतलब दाउद परमेश्वरमा के छन्? स्थापित भएका छन्।
Yes.
दाउद परमेश्वरको नजिक भएका छन्। दाउदले जहिले पनि माथिको कुरा खोजी गरे, दाउद जहिले पनि परमेश्वरलाई नजिकबाट हेरिरहे। परमेश्वरमा दाउदले आफ्नो मन लगाइराखे। त्यही कारण उसले त्यो दाउदलाई समस्या देखेन, त्यो समस्या देखेन। त्यति ठुलो डरलाग्दो समस्या तिनै राजा, तिनै इजरायलीहरूलाई भयो, ती तालिम गरेका सिपाहीहरूलाई भयो, तर दाउदलाई भएन, किनभने उनी परमेश्वरको नाउँमा आएका छन्, खडा भएका छन्। परमेश्वरको नाउँमा हामी खडा हुन्छौँ भने त्यहाँ कुनै पनि शक्तिले रोक्न सक्दैन। अहिले त मान्छेको नाउँमा प्रार्थना गर्न थालिसक्यो होइन, माता परमेश्वर आमेन भन्न थालिसके, पिता परमेश्वर आमेन भन्न थालिसके, फलाना पास्टरको नाउँमा आमेन भन्ने, कुनै पास्टरको नाउँमा आमेन भनेर भन्नु भने त्यो प्रार्थना यो सिलिङभन्दा माथि जाँदैन। तर प्रभुको नाउँमा प्रार्थना गर्नुहोस्, त्यहाँ कुनै पनि कुराले रोक्दैन। आमेन। प्रभुको नाउँमा त्यति शक्ति छ। त्यसैले दाउदले प्रभुको नाउँमा, तैँले नै सरापेका इजरायलीहरू परमप्रभुको नाउँमा म तँसँग लड्न आएको छु। अनि 5वटा ढुङ्गामा एउटै ढुङ्गा मात्र प्रयोग भयो, अरू 4वटा प्रयोग गर्नै परेन। आमेन। एउटै ढुङ्गाले गोलियतलाई ढलायो, किनभने परमप्रभुको नाउँमा हानेको थियो। अनि जब हामी परमेश्वरको नजिक हुन्छौँ नि, कलसीमा पावलले कलसीमा मण्डलीमा भएका समस्याहरू, उनीहरूले धेरै समस्याहरू देख्दछन्, आफ्नो जीवनमा समस्या देख्छन्, मण्डलीमा समस्या देख्छन्, जताततै समस्या देख्छन्। अनि त्यो समस्या देखेको कारणले अब तिमीहरू ख्रीष्टमा जिएका व्यक्तिहरू माथिको कुरा खोजिगर, माथिको कुरा भनेको परमेश्वरको वचन, यसमा खोजी गर, यो माथिबाट आएको कुरा हो। अनि परमप्रभुको वचनमा मन लगा अथवा उहाँमा मन लगाऊ। अनि कलसीमा भएका मानिसको समस्या, अनि आज धेरै मण्डलीहरूमा त्यही समस्या छ। इभन हामीहरूमा पनि त्यो समस्या छ। हामी कतिवटा कुराहरू आफ्नो व्यस्तताको कारणले सेवा त सेवा गरेकै हो, तर हामीले परमेश्वरलाई दिनुपर्ने समय, आफ्नो मानिसहरूलाई दिनुपर्ने समयभन्दा पनि बढी अन्यत्र समय दिएका हुन्छौँ। तर यहाँ परमेश्वर वचन भन्दैछ, जब हामी नजिक हुन्छौँ नि, हाम्रा समस्याहरू हराएरै जान्छ। परमेश्वरको नजिक हुन्छौँ, हाम्रा समस्या हराएरै जान्छ।
तपाईँहरूलाई कतिजनालाई प्लेन चढेको अनुभव छ? धेरै नै हुनुपर्छ। काठमाडौँमा बस्नेहरू प्रायः सबै प्लेन चढ्नुभएको छ। र प्लेन चढ्नुहुन्छ नि, प्लेन जब उड्दै जान्छ, जति माथि जान्छ त्यति पृथ्वीमा भएका मानिसहरू सानो सानो देखिँदै जान्छ, घरहरू सानो सानो देखिँदै जान्छ। जति माथि गयो त्यति सानो देखिँदै जान्छ, धेरै माथि गयो देख्नै छोडिन्छ। जति परमेश्वर नजिक भयो केही पनि देखिन्न, कुनै समस्या देखिन्न, सबै सानो सानो भएर जान्छ। परमेश्वर नजिक हुँदा सबै समस्याहरू सानो सानो, जति ठुलो समस्या पनि सानो सानो हुँदै जान्छ। अनि प्लेनमा जति माथि माथि गयो त्यति सबै कुराहरू हराउँदै जान्छ। आमेन। यसै क्रममा प्लेन चढ्ने विषयमा पनि एकजना गाउँको मान्छे पहिलोपटक प्लेन चढेछ। अनि उसले आफ्नो अनुभव श्रीमतीलाई बताएछ, हेर म त प्लेन चढेको, प्लेनमा उडेपछि त मान्छे नि सानो सानो देख्दो रहेछु, घर नि सानो सानो देखिँदो रहेछ भनेर गफ लागेछ। अर्को पटक प्लेन चढ्ने बेला श्रीमती पनि आइन्। श्रीमती पनि पहिलोचोटि प्लेन चढेको, त दोस्रोचोटि चढेको। अनि एयरपोर्टमा पुग्यो, अनि प्लेनमा बुढाबुढी नै छिरे। छिरेर सिट सिटमा बस्न थाले। श्रीमती झ्यालपट्टि बस्यो, ल तिमी झ्यालपट्टि बस नि त, झ्यालबाट हेर्न सजिलो हुन्छ, झ्यालपट्टि बस्यो। उनी त सिटमा बस्ने बित्तिकै ए बुढा हो त रहेछ है, मान्छे त सानो सानो पो देखिँदो रहेछ त, घरहरू कति सानो सानो देखिएको। अनि बुढा भन्छ, है त चुप लाग, मान्छे सुन, प्लेन उडेकै छैन कहाँ सानो उसलाई फिलिङ भयो, प्लेन उडेको छैन कहाँ कहाँ सानो सानो देखियो। कहिलेकाहीँ मान्छेहरूको भनाइमा पनि त्यसमा हो म हो हुन्छ, रियालिटी थाहा पनि हुँदैन, कतिजनालाई वास्तविक थाहा पनि हुँदैन। तर मैले भन्न खोजेको जति हामी परमेश्वर नजिक हुन्छौँ नि त्यति नै हाम्रा समस्याहरू हराएर जान्छ। आमेन। त्यस कारण हामी जहिले पनि यहाँनिर छ माथिको कुरा खोजी गर अनि माथिको कुरामा मन लगाऊ। अनि हामीमा कमी भएको हुनुपर्छ। यदि हामीमा समस्या छ भने हामीले माथिको कुरा त परमेश्वरको वचनलाई खोजी गर्न कमी भएको छ अथवा यसमा मन लगाउन कमी भएको छ भन्ने बुझौँ। आमेन। यही नै सन्देश आज बिहान तपाईँहरूको बिचमा राख्न चाहन्छु। सबैलाई फेरि पनि जय मसीह।